Okay, welcome back again. आजको यो भिडियोमा चाहिँ मैले लाइन कोडिङको बारेमा बुझाउन कोसिस गर्छु। ओके, बुझ्नुभयो भने कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। यसबाट चाहिँ हाम्रो प्राय फाइनल एक्जाममा एउटा 8 मार्क्सको क्वेसन चाहिँ प्राय सोधिरहेको हुन्छ। ओके, पहिला लाइन कोडिङ चाहिँ युनिपोलार, पोलार र बाइपोलार गरी मेनली तिनवटा टाइपमा डिभाइड गरेको छ। त्यसमा युनिपोलारभित्र नि एनआरजेड र आरजेड हुन्छ। एनआरजेड भनेको non return to zero, RZ भनेको return to zero. Similarly polar बाइपोलारहरूमा नि एनआरजेडहरू हुन्छ, एनआरजेड र आरजेड हुन्छ। अब पोलारभित्र चाहिँ एनआरजेड I inversion, I भनेको इन्भर्जन, यो एउटा इम्पोर्टेन्ट छ। अनि म्यान्चेस्टर र डिफ्रेन्सियल म्यान्चेस्टर पनि छ। यो सबै मैले अर्को भिडियोमा अर्को फोटोबाट क्लियर बनाउन सक्छु। त्यसपछि बाइपोलर एनआरजेड, बाइपोलर पनि एनआरजेड र आरजेड हुन्छ। यसमा चाहिँ एचडिबिएन, एचडिबी3 चाहिँ मेनली युज हुन्छ। यो चाहिँ लगातार चारवटा जेरो आयो भने हामीले चाहिँ यो फर्मुला युज गरेर त्यसलाई कोडिङ गर्न सक्छौँ। जस्तै हाम्रो प्रिसिडिङ नम्बर अफ वान लगातार चारवटा जेरो आउनुभन्दा अगाडि इभन नम्बर अफ वान छ भने हामीले बिओओभी युज गर्छौँ। यदि हाम्रो लगातार चारवटा जेरो आउनुभन्दा अगाडि नम्बर अफ वान चाहिँ अड छ भने हामीले ओओभी फर्मुला युज गर्छौँ। भी भनेको भाइलेसन हो, अनि यहाँ बी भनेको चाहिँ बाइपोलर हो। यिनीहरू बी र भीलाई चाहिँ वान जस्तै ट्रिट गरिन्छ अनि भीले चाहिँ रुललाई भाइलेट गर्छ। अहिले यो फर्दर स्लाइडमा एकदम क्लियर हुन्छ। यो चाहिँ हाम्रो जहिले सोधिरहन्छ बी एट जेड एस भन्ने, बाइपोलर विथ 8 0 सब्सटिट्युसन भन्नेवाला चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यदि हाम्रो प्रिसिडिङ पल्स चाहिँ पोजिटिभ छ भने हामीले यो फर्मुला युज गर्छौँ। प्रिसिडिङ पल्स चाहिँ नेगेटिभ छ भने हामीले यो फर्मुला युज गर्छौँ। यहाँ फर्मुला याद गर्नलाई नि म एउटा सजिलो तरिका सिकाइदिन्छु। हाम्रो अगाडि तिनवटा जेरो, दुइटैमा तिनवटा जेरो, तिनवटा जेरो, जेरो भन्दा नि ओ जेरो भन्दा नि भयो। अब हाम्रो प्रिसिडिङ टर्म्स पोजिटिभ छ भने यहाँ पोजिटिभ आउने भयो, प्रिसिडिङ टर्म नेगेटिभ छ भने यहाँ नेगेटिभ आउने भयो। ओके, यहाँसम्म क्लियर। अब पोजिटिभ आइसकेपछि नेगेटिभ आउनु परिहाल्यो, यहाँ नेगेटिभ आइसकेपछि पोजिटिभ आउनु परिहाल्यो। त्यसपछि दुइटैमा जेरो जेरो। अब यो जेरोले चाहिँ मिररको काम गर्छ क्या, यो जेरोले मिररको काम गर्छ। ठ्याक्क यतापट्टिको प्लस माइनसलाई, माइनस प्लसलाई यसले प्लस माइनस देखाइदिन्छ, यतापट्टिको माइनस प्लस माइनसलाई यसले माइनस प्लस देखाइदिन्छ। मिररको काम गर्यो क्या यसले। यो माइनस अनि यो प्लस भयो, यो दुइटा चाहिँ मिररको काम गर्छ। त्यही भएर प्रिसिडिङ पल्स पोजिटिभ छ भने OOO plus minus O minus plus हुने भयो, अनि नेगेटिभ छ भने OO minus plus O plus minus हुने भयो। ओके, यो फर्मुलाहरूको रिफरेन्स लिँदै मैले चाहिँ यहाँ सबै क्लियर पार्न खोजिरहेको छु। अब यहाँबाट बुझौँ है त। हामीसँग चाहिँ दिएको डाटा स्ट्रिम अथवा बिटहरू चाहिँ यो छ, बिटहरू यो छ हामीसँग दिएको। अब यसलाई चाहिँ हामीले डिफ्रेन्ट टाइपमा गरौँ है त। युनिपोलार एनआरजेड भने non return to zero unipolar. यसमा चाहिँ वानलाई चाहिँ हाई भोल्टेज दिन्छ, अप जान्छ, जेरोलाई चाहिँ केही पनि गरिँदैन, जेरोमै बस्छ, त्यो भइहाल्यो। वान भनेको हाई भोल्टेज, जेरो लो भन्दा पनि जेरोमै लेभलमै, यो चाहिँ हाम्रो रेफरेन्स लाइन भयो। त्यही लेभलमा वान आयो भने हाई, जेरो जेरो आउँदाखेरि लो, फेरि वान आयो भने हाई हाई, जेरो आउँदा लो एन्ड सो अन। यो युनिपोलार एनआरजेड भयो। अब युनिपोलार आरजेडमा चाहिँ के हुन्छ भने आरजेडको मिनिङ चाहिँ रिटर्न टु जेरो हो क्या। अब यसमा हाम्रो जेरो आयो भने त केही पनि गरिँदैन, त्यही भएर कुरै हुने भएन। अब वान आइसकेपछि सबै यो पिकभरि चाहिँ वान हुँदैन क्या। अब हाफमा गर्दा पनि मिल्छ, तर मैले चाहिँ 1/3 जति लिने कोसिस गरेको छु, यो चाहिँ बेस्ट हुन्छ। वान आयो भने समटाइम्स आउँछ, अनि जेरोमा रिटर्न भएपछि फेरि अर्को सुरु हुन्छ क्या। अब जेरोमा त त्यही भइहाल्यो, युनिपोलारमा लेभलमा बस्ने भइहाल्यो। अनि वान आयो, हाई गयो, फेरि return to zero and so on. Unipolar RZ पनि भयो। Okay, polar NRZ, polar non return to zero. Polar भन्ने बित्तिकै वानलाई चाहिँ हाई भोल्टेज, जेरोलाई लो भोल्टेज, वानलाई हाई भोल्टेज, जेरोलाई लो भोल्टेज। एनआरजेड भएको भएर हामीले रिटर्न टु जेरो गरेनौँ। अब सेममा पोलार आरजेड भयो भने चाहिँ यसबाट चाहिँ के एडभान्टेज हुन्छ भन्दाखेरि हाम्रो तिनवटा लगातार जेरो आइरहेको थियो नि त। अब यहाँ एउटै यस्तो स्ट्रेट लाइनले देखाउँदा, यस्तो स्ट्रेट लाइनले देखाउँदा त कतिवटा जेरो आएको छ भन्ने थाहा नहुन सक्छ। अब यहाँ चाहिँ क्लियर हुन्छ क्या, रिटर्न टु जेरो हुन्छ नि त। अब वान आइसक्यो, हाई भोल्टेजमा गयो, रिटर्न टु जेरो, फेरि जेरो आयो, लो भोल्टेजमा गयो, return to zero and so on. Polar RZ यसरी भयो। अब यो एनआरजेडआई भन्ने चाहिँ इम्पोर्टेन्ट छ। यसको लागि चाहिँ नेक्स्ट बिट, यो नेक्स्ट बिट है, नेक्स्ट बिट है यो नेक्स्ट बिट चाहिँ हाम्रो जेरो भयो भने नो इन्भर्जन, वान भयो भने इन्भर्जन। यदि हामीले चाहिँ यहाँबाट स्टार्ट गऱ्यौँ, अब हाम्रो चाहिँ नेक्स्ट बिट वान छ भने चाहिँ इन्भर्जन भने चाहिँ माथि गयो अनि वान सकियो। Next bit zero, no inversion, continue. Next bit हाम्रो वान छ, वान भएपछि के भयो? इन्भर्जन। त्यसपछि वानको लागि सकियो। नेक्स्ट बिट जेरो छ, no inversion, zero, no inversion, no inversion, no inversion. Next bit हाम्रो वान छ, इन्भर्जन। फेरि हाम्रो नेक्स्ट बिट वानै छ, इन्भर्जन। नेक्स्ट बिट जेरो छ, नो इन्भर्जन। नेक्स्ट बिट वान छ, इन्भर्जन। जेरो छ, नो इन्भर्जन। वान छ, इन्भर्जन एन्ड सकियो। यसरी हुन्छ। एनआरजेडआई भनेको चाहिँ त्यसरी हुन्छ। बाइपोलर एनआरजेड, बाइपोलर भन्ने बित्तिकै चाहिँ हाम्रो जेरो चाहिँ त्यही रिफरेन्स लाइनमै बस्छ। फर्स्टमा आएको वानलाई चाहिँ हामीले हाई भोल्टेज दिएका छौँ भने सेकेन्डमा आउने वान चाहिँ लो भोल्टेज हुन्छ क्या। फर्स्टमा आउने वानलाई हाई भोल्टेज दिएका छौँ भने सेकेन्डमा आउने वान लो भोल्टेज भयो, जेरो आइजिटी भइहाल्यो। अब यसमा एनआरजेडको लागि यो भयो, आरजेड पनि हुन्छ। आरजेड भयो भने ए वान चाहिँ यहाँ पिकमा नगइकन सर्टेन टाइमपछि फल हुन्छ अनि फेरि अरूको लागि कन्टिन्यू हुन्छ, त्यसरी हुन्छ आरजेडको लागि। अब म्यान्चेस्टरको लागि चाहिँ यो दुईवटा कुरा बुझौँ। जेरो भयो भने चाहिँ हामीले जेड जस्तो दिने, अनि वान आयो भने चाहिँ उल्टो जेड दिने, वान भयो भने चाहिँ उल्टो जेड दिने, वानको लागि चाहिँ उल्टो जेड दिने। ओके, अब पहिला यो दिइसकेर पछि जोडिदिँदा पनि हुन्छ। जस्तै हेरौँ है त, हाम्रो यहाँबाट स्टार्ट गऱ्यो भने सुरुमा चाहिँ वान आयो भने चाहिँ उल्टो जेड, उल्टो जेड, त्यसपछि हाम्रो जेरो आयो सुल्टो जेड, फेरि वान आयो उल्टो जेड, उल्टो जेड होइन। अनि त्यसपछि हाम्रो फेरि जेरो आयो, जेरो आएपछि सुल्टो जेड, त्यसपछि फेरि हाम्रो जेरो आयो भने चाहिँ सुल्टो जेड दिनु पऱ्यो। अनि यो सिग्नललाई जोड्नलाई यहाँबाट जोडेको सुल्टो जेड, फेरि जेरो आयो सुल्टो जेड, फेरि जेरो सुल्टो जेड, अनि वान उल्टो जेड एन्ड सो अन। अब हाम्रो यो चाहिँ डिफ्रेन्सियल म्यान्चेस्टर है, यहाँ मैले लेख्न छुटाएको छु। यो डिफ्रेन्सियल म्यान्चेस्टरको लागि चाहिँ हामीले जेरो आयो भने नो इन्भर्जन, वान आयो भने इन्भर्जन। अघिको ठ्याक्कै उल्टो हुन्छ है, एनआरजेडआईमा चाहिँ ठ्याक्कै उल्टो, जेरो आयो भने नो इन्भर्जन थियो, यसमा चाहिँ जेरो आयो भने मैले यहाँ मिस्टेक गरेको छु, यहाँ वान आयो भने चाहिँ नो इन्भर्जन हुन्छ, जेरो आयो भने चाहिँ इन्भर्जन हुन्छ। ओके, वान आयो हाम्रो यहाँबाट स्टार्ट गरेको थियो, वान आयो नो इन्भर्जन, कन्टिन्यू, जेरो आयो इन्भर्जन, जेरो आयो इन्भर्जन, अब फेरि हाम्रो वान आयो नो इन्भर्जन। अनि म्यान्चेस्टर भन्ने बित्तिकै यस्तो यो हाफ हाफ सिग्नल चाहिँ हुन्छ क्या, जेड टाइपको सिग्नल चाहिँ बनेकै हुन्छ। फेरि सुरु गरौँ है त। हामी चाहिँ यहाँसम्म स्टार्टिङ गर्नुभन्दा अगाडि हाम्रो नेक्स्ट बिट चाहिँ वान आयो, वान आएपछि त हाम्रो के छ नो इन्भर्जन, नो इन्भर्जन भने चाहिँ कन्टिन्यू। अब म्यान्चेस्टर भएको भएर यो जेड टाइपको सिग्नल बन्यो। त्यसपछि हाम्रो यहाँ पुगेपछि नेक्स्ट बिट हेर्दाखेरि जेरो छ भने चाहिँ इन्भर्जन, माथि गयौँ। अब यो म्यान्चेस्टर भएपछि यस्तो हाफ टाइपको सिग्नल बनिहाल्यो। त्यसपछि हाम्रो नेक्स्ट बिट के छ वान, नो इन्भर्जन। हाम्रो नेक्स्ट बिट के छ जेरो, इन्भर्जन। हाम्रो नेक्स्ट बिट के छ, अब यहाँ पुगिसकेपछि अब हाम्रो नेक्स्ट बिट के छ जेरो छ भने चाहिँ इन्भर्जन। अब हाम्रो नेक्स्ट बिट के छ यहाँ पुग्दाखेरि जेरो भनेपछि फेरि इन्भर्जन, अनि म्यान्चेस्टर भएको कारणले जेड टाइपको सिग्नल। फेरि नेक्स्ट बिट के छ जेरो भनेपछि इन्भर्जन एन्ड सो अन, त्यसरी हुन्छ। अब हामी यहाँ पुग्यौँ, यहाँ पुगेपछि हाम्रो नेक्स्ट बिट के छ भन्दा वान, नो इन्भर्जन, त्यही भएर यस्तो म्यान्चेस्टर भएको भएर जेड टाइपको सिग्नल। ओके, अब HDV4 यसको लागि चाहिँ अघिको फर्मुला हुन्छ है त। HDV4 को लागि यो फर्मुला एकदमै इम्पोर्टेन्ट। अब हामीसँग preceding number of one even छ भने हामीले BOOV use गर्छौँ, हामीसँग preceding number of one odd छ भने हामीले OOV use गर्छौँ। ओके, यहाँ जाऊँ।
अब हामीसँग यहाँको यो चारवटा जेरोमा मात्र यो केस युज हुन्छ है। चारवटा जेरोभन्दा अगाडि चाहिँ सिम्पल बाइपोलरकै टाइप हो यो, त्यही भएर बाइपोलर नै युज गर्ने। वान आउँदाखेरि हामीले सुरुमा हाई भोल्टेज दियौँ, जेरोमा रिफरेन्स लेभल, फेरि अर्को वान आयो भने बाइपोलर भएको भएर पोलारिटी चेन्ज। एन्ड अब चाहिँ हामी जाँदाखेरि हाम्रो चाहिँ अगाडि प्रिसिडिङ नम्बर अफ वान चाहिँ दुईवटा थियो नि, दुईवटा भनेको इभन हो। इभन भएपछि हाम्रो फर्मुला के हो? बिओओभी। बी भनेको त्यही वान भयो, वान हुँदाखेरि चाहिँ पोलारिटी चेन्ज, ओओ भनेको जेरो जेरो भयो, भी भनेको भाइलेसन, भी भनेको नि वानै हो। तर हाम्रो रुल अनुसार जाँदा त तलबाट जानुपर्ने हो नि त, तलबाट जानुपर्ने हो, तर भाइलेसन भनेपछि माथिबाट जानु पर्यो, भाइलेसन भनेपछि माथिबाट जानु पर्यो। ओके, इलेजरको युज गर्न आएन मलाई। भाइलेसन भएको भएर माथिबाट गयो, भाइलेसन भएको कारणले माथिबाट गयो। एन्ड त्यसपछि हाम्रो भाइलेसन भएर माथि गयो। अब यो बाइपोलर भएको भएर वान चाहिँ फेरि तलबाट जाने भयो। ओके, यो जेरोको लागि चाहिँ यहीँबाट हुन्छ है, this is my mistake, यो हुँदैन। जेरोको लागि यहीँ हुने भयो, अनि यो जेरोको लागि नि यहीँ हुने भयो, एन्ड वानको लागि तलबाट जाने भयो, अनि जेरोको लागि यहीँ हुने भयो, यो वान चाहिँ माथिबाट जाने भयो। अब यहाँ फेरि यो जेरो यो भइसकेपछि यो वान पनि माथिबाटै जाने भयो, किन भन्दाखेरि त हाम्रो पहिला तलबाट गएको नि त, त्यही भएर यहाँ मिस्टेक भएछ, सरी फर that. अनि यो जेरोको लागि एज it is भइहाल्यो, अनि यो वानको लागि माथिबाट जाने भयो। मेन कन्सेप्ट भनेको बुझ्नु हो, यहाँ अलिकति मिस्टेक भएछ। ओके, मेट्यो अहिले है त, मेट्यो, यो हुँदैन, यो ठिक छ। अनि वान यो तलबाट जाने बित्तिकै यो वान माथिबाट गइहाल्यो। ओके, यो तलको हुँदैन, यो चाहिँ इन रङ हो, माथिको चाहिँ हुन्छ, यो चाहिँ रङ हो है, यो चाहिँ हुँदैन, यो हुँदैन। ओके, मैले अब अर्को इम्पोर्टेन्स B8ZS चाहिँ बुझाउन गएको छु। 8 0 सब्सटिट्युसनको लागि चाहिँ कसरी गर्ने। हामीसँग चाहिँ आठवटा जेरो आयो, आठवटा जेरो आयो भने अब यहाँ आठवटा जेरो यहाँबाट स्टार्ट हुने भयो, यहाँबाट स्टार्ट हुने भयो। अब योभन्दा अगाडिको पल्स चाहिँ हाम्रो पोजिटिभ छ कि नेगेटिभ छ? यो चाहिँ नेगेटिभ पल्स छ नि त, यो नेगेटिभ पल्सको लागि भयो। यो नेगेटिभ पल्स हुने बित्तिकै हामीले युज गर्ने त यो फर्मुला हो, यो फर्मुला युज गर्छौँ हामीले 0 0 0 minus plus 0 minus plus use गर्छौँ। पोजिटिभ पल्स हुने बित्तिकै हामीले अर्को फर्मुला युज गर्छौँ। ओके, हामी नेगेटिभ पल्स भइसकेपछि यो 0 0 0 minus plus 0 plus minus भन्ने फर्मुला 8 0को लागि युज गर्छौँ। प्लस भनेको हाई भोल्टेज, जेरो भनेको रेफरेन्स लेभलमै, माइनस भनेको त्यो भइहाल्यो। अब हामीले यही एक्जाम्पलमा यो अघिको फर्स्ट बिट चाहिँ वान थियो, यसलाई जेरो गरिदियो भने चाहिँ यो पल्स चाहिँ हाम्रो पोजिटिभ पल्स आउँछ क्या। पोजिटिभ पल्स हुने बित्तिकै फेरि फर्मुला चेन्ज हुन्छ, यहाँ गएर चाहिँ फर्मुला चेन्ज हुन्छ। अरू त्यही हो, आठवटा जेरो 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 सेम भयो, माइनस प्लस भएको ठाउँमा प्लस माइनस भयो, एन्ड जेरो माइनस प्लस। यसरी चाहिँ हाम्रो लाइन कोडिङ चाहिँ यसरी हुन्छ। यदि केही बुझ्नु भएको छैन भने कमेन्टमा लेखिदिनुहोस्, म एकदमै रेस्पोन्सिभ छु, रेस्पोन्स दिन्छु। अनि मन पर्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.